सबैजनामा नमस्कार। र विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक प्रजातान्त्रिक देशको सिक्किम राज्य पनि अभिन्न अङ्ग भएको 50 वर्षको जुन चाहिँ यो 50औँ वर्षगाँठ यानि कि स्वर्ण जयन्तीको समापन समारोहको उपलक्ष्यमा यानि कि शुभ अवसरमा हाम्रो देशको, हाम्रो भारत देशको माननीय प्रधानमन्त्रीज्यू हाम्रै राज्यको आँगनमा उहाँ आउनुभएको थियो, यानि कि हाम्रै राज्यको आँगनमा उहाँको उपस्थिति हामीले देख्यौँ। र हिजो 27 तारिक उहाँ आउनुभएको थियो। र विशेष गरी यही सन्दर्भमा हाम्रो सिक्किमे आम जनताले है यति ठुलो अहिलेको सिक्किम सरकार यानि कि राज्य सरकारमाथि यति ठुलो आशा अनि आकाङ्क्षा राखेको थियो कि पक्कै पनि सिक्किम सरकारले जति पनि दीर्घकालीन हितसँग जोडिएको विशेष एकदमै जटिल मुद्दाहरू छ है, जटिल जुन चाहिँ इस्युजहरू छ, त्यो पक्कै पनि माननीय प्रधानमन्त्रीज्यूको अगाडि राखिदिन्छ होला भनेर सारा सिक्किमे जनताले ठुलो आश गरेको थियो। तर यो है हुन सकिएन है, एकदमै दुर्भाग्यपूर्ण है, अभाग्यवश यो अहिलेको एसकेएम सरकारले, एसकेएम पार्टीले है माननीय प्रधानमन्त्रीज्यूको अगाडि केही पनि उहाँले राखिएन। केवल यहाँनिर हामीले केही चाहिँ आज है सिक्किम सरकारको सम्बोधनबाट, त्यो ध्वनिबाट हामीले के चाहिँ गुन्जिँदै थियो भन्दा चाहिँ केवल व्यक्तिको है, व्यक्तिको पूजा है र व्यक्तिलाई कसरी पूजा गर्नुपर्ने है, त्यो मात्रै आज गुन्जिँदै थियो भनेर तपाईँलाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। र एसकेएम पार्टीको जुन चाहिँ घोषणापत्रमा उल्लेख गरिएको विभिन्न मुद्दाहरू, विशेष लिम्बू तामाङको जुन चाहिँ सिटको आरक्षण छ र एसकेएम पार्टीले त 100 दिनमा, हामी सरकार भएको 100 दिनमा नै लिम्बू तामाङ सिट दिन्छौँ भनेको थियो। तर देशको माननीय प्रधानमन्त्रीज्यू हाम्रै आँगनमा आउँदाखेरि पनि है उहाँहरूले 100 दिनमा दिन्छु भनेको कुरा त उहाँले राख्नु सकेन है। यो एकदमै अचम्म लाग्दो कुरा हो है। यो सम्पूर्ण सिक्किमे जनताले यो बुझ्नुपर्ने विषय हो। र अर्को कुरा 12 जुन चाहिँ 12 लेफ्ट आउट कम्युनिटिज है, 12 जनजाति जो छुटिएको जनजाति छ उहाँहरूलाई मान्यता दिलाउनु पर्ने यो विषय पनि उहाँले राखिएन। र अर्को हिज होलिनेस कर्मापालाई एसकेएम पार्टीले जब उहाँहरू तत्कालीन अपोजिसनमा हुँदाखेरि हामी सरकार बनाउनु बित्तिकै है हिज होलिनेस कर्मापालाई है बौद्ध धर्मको जो उहाँ गुरु हुनुहुन्छ है उहाँलाई हामी सिक्किम भित्राउँछ भनेको थियो। त्यो कुरा पनि है माननीय प्रधानमन्त्रीज्यूको अगाडि यो एकदमै इम्पोर्टेन्ट इस्युलाई है, कुरा मुद्दालाई पनि, डिमान्डलाई पनि माननीय प्रधानमन्त्रीज्यूको अगाडि राख्न एसकेएम सरकार है चुक्यो है, उहाँहरू फेल भयो। अनि अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा चाहिँ जुन चाहिँ अहिलेको परिस्थिति छ सिक्किमको, जुन चाहिँ सिक्किममा अहिले जुन चाहिँ प्रकारको भ्रष्टाचार है, जुन चाहिँ प्रकारको सिक्किम आमाले ऋण बोकेको छ है, जुन चाहिँ प्रकारको अहिले व्यापक घोटाला भइरहेको छ र यही सन्दर्भमा हामीले कुरा गर्नु पर्यो भने अहिलेको है जुन चाहिँ वातावरण छ, अहिलेको परिस्थिति छ, यो परिस्थितिलाई हेर्दाखेरि सिबिआई चाहिँ एकदमै मस्ट है, जुन चाहिँ सिबिआईको डिमान्ड छ, सिबिआईको जुन चाहिँ मुद्दा छ, यो इस्यु छ, यो चाहिँ एकदमै अहिले मस्ट, एकदमै नेसेसरी, एकदमै चाहिनुपर्ने कुरा, चाहिनुपर्ने है जुन चाहिँ इस्यु थियो, यो चाहिँ खासमा एसकेएम पार्टीले राख्नै पर्ने है। अरू कुरा नराख्दा पनि यो कुरा चाहिँ राख्नै पर्ने र सिक्किमे जनताले पनि यसमा ठुलो आश राख्थ्यो, पक्कै पनि एसकेएम पार्टीले सिबिआईको डिमान्ड गर्छ होला होइन, र ती भ्रष्टाचारीहरूलाई जति पनि भ्रष्टाचारमा लिप्त भएको छ र सिक्किमलाई भ्रष्टाचारमा डुबाएको छ र ऋणमा डुबाएको छ तिनीहरूलाई कारबाही गर्छ होला भनेको थियो। र तिनताको सरकार हुँदाखेरि, एसकेएम पार्टी अपोजिसनमा हुँदाखेरि है 100 दिनमा जुन चाहिँ प्रकारले 100 दिनमा सिबिआई भित्राउँछ भन्ने उहाँले बाचा आश्वासन पनि दिएको थियो र त्यही कुरालाई, त्यही विश्वासले जनताले फेरि पनि एकचोटि है एसकेएम पार्टीमाथि ठुलो आश राखेको थियो। तर एसकेएम पार्टीले यो कुरा पनि है, यो डिमान्ड पनि उहाँले राख्न सकेन। र हामीले अब सोच्ने समय आएको छ। आजको जुन चाहिँ सम्बोधन थियो सिक्किम सरकारको, केवल मैले अगाडि पनि तपाईँलाई विस्तृत गरिसकेँ, केवल है व्यक्तिको गुणगान गाउनु है, व्यक्तिलाई कसरी खुसी बनाउनु, त्यसमा मात्रै सीमित थियो। र केवल उहाँको सम्बोधनमा के चाहिँ गुन्जिरहेको थियो भने, कस्तो प्रकारको ध्वनि गुन्जिरहेको थियो भन्दा सिक्किम सरकारको जुन चाहिँ सम्बोधनमा केवल है व्यक्तिलाई कसरी खुसी पार्नुपर्ने र कसरी त्यो व्यक्तिकोबाट है आफूलाई फाइदा हुने चिज, केवल आफूलाई फाइदा हुने चिज चाहिँ कसरी प्राप्त गर्नुपर्ने, केवल त्यो मात्रै है त्यहाँनिर उहाँको सम्बोधनमा सीमित थियो भनेर तपाईँहरू सम्पूर्णलाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। र र हामी सम्पूर्ण सिक्किमेली जनताले है, अब सोच्ने समय आएको छ है। हामी सुतेको जस्तो हामीले एक्टिङ नगरौँ है, किनभने सुतेको जस्तो एक्टिङ गऱ्यो भने हामी जाग्नु साह्रो पर्छ। यी संवेदनशील मुद्दाहरू, डिमान्डहरू जुन चाहिँ राख्नुपर्ने कुराहरू एसकेएम पार्टीले आज राख्नु सकेन है, यो तपाईँहरू सम्पूर्णले विचार गर्नुपर्छ भनेर तपाईँहरूलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु र तपाईँहरूले चिन्तन गर्नुहोस् भनेर पनि सम्पूर्णलाई यहाँदेखि म आग्रह गर्न चाहन्छु। धन्यवाद।